नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। पछिल्लो पटक सरकारले ल्याएका केही विधेयकहरू विवादित बन्दै गएका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल र नागरिक समाजले ती विधेयकहरूमा रहेका कतिपय प्रावधानले लोकतन्त्र र नागरिक अधिकारलाई कुण्ठित गर्ने भनेर आरोप लगाएका छन्। सरकारले त्यसको बचाउ गरिरहेको छ। यद्यपि यो एउटा बहस चर्चा भने जारी नै छ। खास गरी सबैभन्दा पछिल्लो चरणमा आएर सूचना प्रविधि विधेयक चाहिँ अहिले सरकारले जुन प्रस्तुत गरेको छ त्यसका बारेमा चर्चा परिचर्चा भइरहेको छ र नागरिक समाजबाट, नेपाल पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाबाट यसप्रति आफ्नो ध्यानाकर्षण भएको जनाइएको छ। सूचना प्रविधि विधेयकमा त्यस्तो विषय के छ जसले नागरिक अधिकारलाई कुण्ठित गर्दैछ? आम नागरिकको दृष्टिबाट यो विधेयक के कस्तो कारणले विवादमा आएको अथवा यसमा के कति कुराहरू कमी भएका छन् र नेपाल पत्रकार महासङ्घ जो देशभरका पत्रकारहरूको छाता संस्था हो, यसले सूचना प्रविधि विधेयकका सन्दर्भमा उठेका यी आवाजहरूलाई सम्बोधन गराउन के गर्दैछ? कतै नेपाल पत्रकार महासङ्घ पनि विवादको घेरामा त छैन? यी सबै विषयमा केन्द्रित रहेर बहस गर्न आज हामीसँग नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष पत्रकार विपुल पोखरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सूचना प्रविधि विधेयक अहिले विवादको विषय बनेको छ। खास गरी यो त अधिकारको दृष्टिले नागरिक अधिकारकै विषय हो, तर पनि नेपाल पत्रकार महासङ्घले यसमा अलिकति अगुवाई गर्छ कि भन्ने थियो। अगुवाई गर्नबाट पत्रकार महासङ्घ अलिकति चुकेको हो।
होइन, यो विधेयकका सन्दर्भमा जुन ढङ्गको अभिमत बाहिर आएको छ र जुन ढङ्गको बहस भइरहेको छ, यो खास गरी नेपाली मिडियाले नै यसलाई चाहिँ एक्सपोजर दिइराखेको छ। त्यसले गर्दा मिडियासँग यो विधेयकप्रतिको नागरिक धारणा जोडिएको छ र जहाँसँग सङ्गठनात्मक रूपमा पत्रकार महासङ्घको भूमिकाको कुरा छ। पत्रकार महासङ्घ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लामो समयदेखि लड्दै आएको संस्था हो र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा कहीँ कतै सङ्कुचन हुन्छ भने यो संस्थाले चासो रहन्छ र यो संस्थाले आफ्ना गतिविधि मार्फत सरकारको ध्यान आकर्षण गराउँछ। यो अगुवाई गर्ने सन्दर्भमा कहीँ चुक्यो कि भन्ने यहाँको जुन आशंका छ त्यसो होइन। सर्वप्रथम म यहाँलाई के जानकारी गराउँ भन्दाखेरि जति बेला संसदमा यो विधेयक पेश भयो त्यसको 3, 4, चौथो दिन पछाडि नेपाल पत्रकार महासङ्घले आफ्नो प्रारम्भिक टिप्पणीका रूपमा केही सुझावहरू संसदमा टेबल प्रवेश गरायो भनौँ न, सांसदहरूलाई उपलब्ध गरायो र सरकारवाला निकायहरूलाई पनि हामीले त्यो दियौँ र त्यसको आधारमा संसदको विषयगत समितिमा त्यस छलफल पनि भयो। यद्यपि बहुमतका आधारमा त्यसलाई चाहिँ पास गरेर पूर्ण संसदमा फुल हाउसमा प्रस्तुत गर्ने भनेर अगाडि बढाइयो, प्रक्रिया अगाडि बढाइयो र हाम्रो त्यति बेलाको सुझावहरूलाई सुनवाई भएन भन्ने हामीलाई महसुस भयो।
पत्रकार महासङ्घले दिएको सुझाव संसदमा रहेका राजनीतिक दलहरूले अस्वीकार गरेपछि अथवा भनौँ न त्यसलाई चाहिँ सम्बोधन नहुने देखिएपछि पत्रकार महासङ्घको थप पाइला के हुनुपर्थ्यो त?
हजुर हजुर, पत्रकार महासङ्घको थप पाइला हामीले भर्खरै यहाँलाई जानकारी गराउँ, 3 दिन अगाडि विभिन्न सङ्गठनहरूसँगको एउटा हाम्रो अन्तर्क्रिया भयो। खास गरी पत्रकार महासङ्घ, बार एसोसिएसन र यो गैर सरकारी संस्था महासङ्घ, यी तीनवटा संस्थाले यो विधेयकमा रहेका नागरिकका यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रावधान हटाउनका लागि एउटा सामूहिक रूपमा दबाब दिने र त्यसका लागि चाहिँ पहल कदमी लिने भनेर हामीले एउटा निर्णय अथवा सहमति पनि कायम गरिसकेका छौँ भने हिजो मात्र यहाँलाई अर्को नयाँ जानकारी पनि दियौँ। राष्ट्रिय मानवाधिकार आयोग सहित पत्रकार महासङ्घ, बार एसोसिएसन र गैर सरकारी संस्था बसेर चारवटा संस्थाले अब हामीले यो विषयमा चाहिँ एउटा व्यापक अन्तर्क्रिया गर्ने र सबै प्रदेशहरूमा गएर चाहिँ प्रदेश राजधानीहरूमा गएर पनि छलफल गर्ने र व्यापक जनमत निर्माण गरेर आवश्यक परे सडकमा आउनुपर्छ भने पनि आउने भनेर एउटा अन्डरस्ट्यान्डिङ हिजो मात्रै भएको छ। त्यसले गर्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको सवालमा नागरिक स्तरबाट जुन बहस उत्पन्न हुने हो त्यो बहसको अगुवाई गर्दै पत्रकार महासङ्घले आफ्नो विगतको परम्परा प्रचलन जुन हो, जुन विशेषता आफ्नो हो, त्यसलाई निरन्तरता दिने ढङ्गले चाहिँ आफूलाई अगाडि बढाउनेछ र यसको सुनवाई हामीले विश्वास गरौँ लोकतान्त्रिक विधिबाट निर्वाचित भएको सरकारले गर्नेछ र आफ्नो लोकतान्त्रिक छविलाई कायम राख्ने सरकार चाहिँ तपाईँको त्यसतर्फ चाहिँ सकारात्मक बन्नेछ भन्ने हाम्रो विश्वास छ।
भनेको सूचना प्रविधि विधेयकको कन्टेन्ट सुधार्नुपर्छ भन्नेमा पत्रकार महासङ्घभित्र चाहिँ विवाद छैन।
र जति बेला हाम्रो त्यो विश्वासमा हजुर छैन, त्यो निश्चित रूपमा होइन। अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा पत्रकार महासङ्घ मात्रै होइन, मैले अन्य संस्थाहरूको पनि नाम लिएँ। नागरिक तपाईँको समाज अथवा नागरिक आन्दोलनका नाममा परिचित संस्थाहरू एक छन्। यसमा हाम्रो चाहिँ निरन्तर छलफल संवाद पनि भइराखेको छ र हामीले किटेरै भनेका छौँ दफा 83देखि 115सम्मका केही दफाहरूलाई त्यो बिचमा छोड्ने हो भने कतिपय त हटाउनै पर्नेछन्।
कतिपय संशोधन गर्नुपर्नेछ र त्यसबाहेकका अन्य दफाहरूमा पनि चाहिँ तपाईँको एउटा मेच्युरिटी छैन, होइन, एउटा परिपक्वता छैन। र खास गरी त्यो सूचना प्रविधि विधेयक के का लागि भन्ने कुराको तपाईँको एउटा त्यो केन्द्रबिन्दु हुन्छ नि, के का लागि लियो त भन्ने कुरामा पनि त्यसको प्रष्टता छैन। त्यसले गर्दा यसले नागरिक अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय देखियो। पछिल्लो समय हामीले मिडिया काउन्सिलको विधेयकको कुरा पनि हेऱ्यौँ। सरकार कसरी अगाडि बढ्यो त भन्दाखेरि न्यायालयलाई छलेर कार्यकारीको एउटा नियन्त्रण रहने ढङ्गले अर्धन्यायिक निकायहरू गठन गर्ने र ती अर्धन्यायिक निकायहरूबाट नागरिकहरूलाई दण्डित गर्ने एउटा मानसिकताका साथ सरकार अगाडि बढेका विभिन्न विधेयकहरूबाट देखिन्छ। जस्तो मिडिया काउन्सिल विधेयकले पनि करिब करिब चाहिँ तपाईँको त्यही ढङ्गको एउटा मान्यता राखेर आएको देखियो। पत्रकार महासङ्घकै आन्दोलनका कारण अहिले त्यो पेन्डिङ अवस्थामा छ। सूचना प्रविधि विधेयकमा पनि तपाईँ सूचना प्रविधि अदालत गठन गर्ने भनेर भनिएको छ र त्यसलाई अर्धन्यायिक निकायको रूपमा प्रस्तुत गर्न खोजिएको छ र त्यो निकाय मार्फत नागरिकले आफूलाई अभिव्यक्त गरे सामाजिक सञ्जालमा मार्फत तपाईँको सार्वजनिक निकाय अथवा सार्वजनिक निकायका अधिकारीहरूका बारेमा कुनै टिप्पणी गर्यो भने त्यसलाई चाहिँ तत्काल कारवाही गर्न सक्ने 15 होइन लाखसम्मको जरिमाना, होइन 5 वर्षसम्मको चाहिँ तपाईँको कैद सजाय हुने सम्मका चाहिँ प्रावधानहरू छन्। यो चाहिँ सबैको फेरि कस्तो छ भन्नुहुन्छ भने नेपालको संविधानको व्यवस्थासँग बाझ्ने कुरा। जस्तो संविधानले तपाईँको यो 2 वर्षभन्दा बढी सजाय हुनेहरूलाई अर्धन्यायिक निकायले नहेर्ने, होइन, यो तपाईँको साधारण अदालतहरूले हेर्ने भनेर भन्छ। एकातिर त्यो चाहिँ तपाईँको संविधानसँग बाझिएको कुरा छ। सँगसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मौलिक हकको रूपमा चाहिँ तपाईँको राखेको छ संविधानले। त्यसलाई तिमी बोल्यौ भने सजायको चाहिँ तपाईँको दायरामा आउँछौ भन्ने मनसाय यो विधेयकमा देखिन्छ। संविधानसँग यसरी दुईवटा कुरामा बाझेको देखिन्छ भने
भनेपछि सूचना प्रविधि विधेयकको आशय भन्दा पनि त्यसको सजायको प्रावधानसँग चाहिँ बढी गुनासो हो।
होइन, सजा यो सैद्धान्तिक रूपमै बेठिक छ भन्ने हाम्रो कुरा हो। पहिलो कुरा त हामी सूचना प्रविधिको जुन ढङ्गको उच्चतम विकास भइराखेको छ, यसबाट उत्पन्न हुने खतराहरूलाई एउटा नियमन गर्नका लागि अथवा त्यसलाई व्यवस्थित गर्नका लागि यो विधेयक आउनुपर्ने थियो। जस्तै तपाईँको होइन तपाईँ ह्याकिङ सिस्टमहरू हुन्छ, तपाईँको बैङ्कका सूचनाहरू चाहिँ तपाईँको होइन बैङ्कका कारोबारहरू चाहिँ तपाईँको ह्याक गर्ने, त्यसबाट चाहिँ भनौँ न एक किसिमले त्यो बैङ्कै लुट्ने ढङ्गका चाहिँ तपाईँको कसुरहरू हुनसक्छ, साइबर अपराध हुनसक्छ।
साइबर अपराधलाई चाहिँ नियन्त्रण गर्ने छ।
त्यसलाई तपाईँको फोकस गर्नुपर्ने यो विधेयकले तिमी बोल्यौ भने कारबाहीमा पर्छौ भन्ने कुरालाई बढी फोकस गरेर देखियो समग्र चर्चा त्यसको हेर्नुहुन्छ भने। र अर्को कुरा के देख्यो भन्दाखेरि अभिव्यक्तिलाई नै कसुर ठान्ने, कसुर भने अपराध भन्ने कुरा त इभेन्ट्समा हुनु पर्यो, घटना हुनु पर्यो। तर तपाईँ बोल्नुभयो भने त्यो नै यो अभियोग हुने, त्यो नै अपराध हुने र त्यसलाई तपाईँको यो राज्य नै वादी भएर, नेपाल सरकार नै वादी भएर चाहिँ तपाईँको यो एक किसिमले हुन्छ फौजदारी अपराधका रूपमा चाहिँ।
तर कसैको चाहिँ व्यक्तिगत चरित्रमाथि चाहिँ होइन त्यही अनुसारको लाञ्छना लगाउने, त्यहाँ अब जिस्काउने लगायतका शब्दहरू पनि छन्।
हजुर
एक प्रकारले भन्दाखेरि त त्यो गर्ने अधिकार पनि त छैन नि त, व्यक्तिलाई होच्याउने जिस्काउने कुराहरू पनि त सार्वजनिक माध्यमबाट गर्नु भएन।
होइन, छैन त्यो हामी एउटा कुरा के भने संविधानमै यो गर्न नपाइने भनेर केही निश्चित कुराहरू संविधानमा उल्लेख गरिसकिएको छ, बाहेक तिमीलाई अभिव्यक्ति स्वतन्त्रता छ भनेर भनिएको छ। र त्यस अवस्थामा होच्याउने, गिराउने, जिस्काउने कुराहरू कहीँ गरियो भनेपछि व्यक्तिले मानहानिको मुद्दा लड्न सक्छ, होइन, फौजदारी संहिताहरूमा त्यो प्रावधान छ। यो त कस्तो देखियो भन्नुहुन्छ भने तपाईँको प्रिन्ट मिडियामा भन्नुहोस् अथवा सार्वजनिक समारोहमा भन्नुहोस् अथवा चाहिँ तपाईँको गाउँको चाहिँ तपाईँको पानी पँधेरोमा बसेर चाहिँ कसैलाई चाहिँ कोही सामान्य नागरिकलाई कसैले आलोचना गर्यो, गाली गर्यो भनेपछि होइन राज्यले त्यसमा चाहिँ चासो नदिने, त्यो व्यक्ति आफै अदालत गयो भने बल्ल मुद्दा चाहिँ तपाईँको प्रारम्भ हुने। तर त्यही कुरा सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्ना जनप्रतिनिधिलाई भनौँ, आफ्ना नेताहरूलाई भनौँ अथवा तपाईँको सार्वजनिक सेवा प्रदायक ठाउँका तपाईँको अधिकारीहरूलाई भनौँ, तिम्रो कामसँग म सन्तुष्ट छैन है, अलि राम्ररी काम गर भनेर ध्यान आकर्षण गर्दाखेरि ए मलाई होच्याउने भनेर राज्य नै तपाईँको लागेर पुलिस लागेर चाहिँ के अरे पक्ड्ने अवस्थासम्मको बाटो यो कानुनले खोल्यो भने सामान्य नागरिक जसले चाहिँ तपाईँको भन्नुहोस् न, अब अहिलेको सन्दर्भको कुरा गर्दाखेरि अल्पसङ्ख्यक समुदाय होला, दलित समुदाय होला, महिलाहरू होला, उनीहरूलाई होच्याउन पाइँदैन, हाम्रा के अरे विभिन्न कानुनका विभिन्न प्रावधानहरूले भनेका छन्, होइन, यसो यसो शब्द प्रयोग गर्न पाइन्न भन्ने कुराहरू पनि त्यो गरेपछि चाहिँ तपाईँको कारवाही हुन्छ समेत पनि भनिएको छ। तर त्यो प्रक्रिया जो चाहिँ राज्यको संवेदनशील कुरा छ, जो तपाईँको राज्यको हजुर नियमित कानुनले हेर्ने मात्र होइन, देशको एकता, आपसी भाइचाराको सम्बन्ध होइन लाई व्यवस्थित गर्ने सन्दर्भमा कसैले खलल पुर्याउँछ भने कारवाही गर्ने कुरा एकातिर छँदैछ।
भनेको नियमित कानुनले पनि हेर्न सक्ने विषयलाई चाहिँ
त्यसमा चाहिँ राज्य चाहिँ तपाईँको वादी भएर नआउने, सम्बन्धित मान्छेले नै उजुर दिनुपर्ने, दुनियाँवादी मुद्दा लाग्नुपर्ने, उसलाई लगाउनु पर्ने उसलाई। तर एकजना अधिकारी अथवा एकजना तपाईँको जनप्रतिनिधि जोसँग जनताले आश गरेको हुन्छ, उसका निर्णय प्रक्रिया, उसको तपाईँको अपारदर्शिता, उसले गर्ने निर्णयले जनतालाई राहत दिन भनेर उसले चाहिँ फेसबुकमा अथवा सोसल मिडियामा तपाईँको टिप्पणी गर्यो भने उसलाई चाहिँ पुलिस आएर अच्छा नेतालाई तैँले भन्ने, नेताको निर्णयको बारेमा तैँले क्वेसन गर्ने भनेर पुलिस आएर पक्रन सक्ने प्रावधान खोलियो भनेपछि यो त शासकलाई बलियो बनाउने, नागरिकलाई कमजोर बनाउने मानसिकताका साथ यो कानुन लेखा। हाम्रो यो लोकतान्त्रिक कल्चर अथवा तपाईँको डेमोक्रेटिक सोसाइटीले के भन्छ भने नागरिकलाई बलियो बनाऊ, सिभिलियनहरूलाई बलियो बनाऊ कानुनहरूले।
तर यो विधेयकको बारेमा अहिले भनौँ न पत्रकारहरूका बिचमा देखिएको बहस हेर्ने हो भने एकाथरीले यो अलिकति सत्तारूढ दलको ढाकछोपमा जे भए पनि सरकारले ल्यायो आफ्नो पार्टी निकट अथवा कुनै आस्थाका आधारमा, एक थरीले अब प्रतिपक्षसँगको आस्था भएका पत्रकारहरूले यो चाहिँ अत्यन्तै गलत छ भन्ने हिसाबले व्याख्या, दुवैतिर अतिरञ्जना छ कि कता सत्य छ?
होइन, अब होइन, यो मलाई त्यस्तो लाग्दैन। किनभने मैले अघि यहाँले जानकारी गराएँ, पत्रकार महासङ्घले जुन ढङ्गको अन्तर्क्रिया गर्यो र त्यहाँ जुन ढङ्गको उपस्थिति रह्यो, संस्थागत उपस्थिति है, त्यसमा यहाँले भने जस्तै यता झुकाव राख्ने र उता झुकाव राख्ने सबै थरी सङ्गठनका अध्यक्षहरू नै हुनुहुन्थ्यो होइन, त्यो स्कुलिङबाट हुर्केर आएका नेताहरू हुनुहुन्थ्यो। सबैको कुरा के छ भन्दाखेरि दण्ड दिएर समाजलाई व्यवस्थित गराउँछु भन्ने कुरा गलत हो। मान्छेलाई लाग्यो भने, केही कुरा लाग्यो भनेपछि त्यसले बरु मृत्युवरण गर्न तयार हुन्छ होइन, तर त्यो आफूलाई लागेको कुरा छोड्दैन। त्यसले गर्दा दण्ड दिन्छु, तँलाई यति वर्ष थुन्छु, यति पैसा तिराउँछु भनेर मान्छे चाहिँ ब्याक हुँदैन भन्ने स्पिरिट सबै पक्षका नेताहरूबाट त्यहाँ आएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा संविधान प्रदत्त हक हो र त्यो हक छिन्ने कुरालाई समर्थन कसैले कहीँ गर्छ भन्ने मलाई लाग्दैन। सोसल मिडियामा केही टिप्पणीहरू आएका होलान्, व्याख्या गर्ने सन्दर्भको कुराहरू होलान्, नगर्ने होला।
तर त्यसको पनि व्याख्या हुन्छ नि, त्यसलाई नियन्त्रण गर्ने वा नगर्ने भन्ने सन्दर्भमा धारणा अलग होला।
नियमनसम्मको कुरामा ठिक छ, राज्यले एउटा अभिभावकीय हैसियत राख्न खोज्छ र नियमनको कुरा गर्छ भनेपछि चाहिँ तपाईँको ठिक होला, तर नियमनका पनि तपाईँको होइन सम्पूर्ण कसरी नियमन गर्ने संरचनाहरू र त्यो नियत, सबभन्दा ठुलो कुरा नियत हो। यहाँ त नियतैमा समस्या देखियो, तिमी धेरै बोलिराखेका छौ चुप लाग भनाउन खोजेको जस्तो देखियो नियत।
अब सरकारले मुलुकी अपराध संहिता कार्यान्वयनमा जाने बेलामा पनि विरोध सामना गर्यो पत्रकार महासङ्घको, मिडिया काउन्सिल विधेयकमा पनि सामना गर्यो, अहिले पनि पत्रकार महासङ्घ नागरिक समाज चाहिँ सरकारले ल्याएको यो विधेयकका विरुद्धमा छन्। सरकारले पनि कहीँ कतै यो चाहिँ सुनियोजित रूपमा हाम्रा विरुद्ध भइरहेछ भन्ने ढङ्गबाट यसलाई व्याख्या गरिरहेछ।
होइन, त्यसको
सरकारसँग त्यस्तो लडाइँ केही छ
छैन। सरकार म त अझ तपाईँको इमोसनली के पनि भन्छु भने नेपालको संसदीय इतिहासमा यदि बलियो जनताबाट निर्वाचित बलियो सरकार आएको छ, यो सरकार असफल हुनु भनेको, यो सरकार कमजोर देखिनु भनेको, यो सरकारले कानुन निर्माणमा चाहिँ तपाईँको असफलता हात पार्नु भनेको नेपालको यो अहिले केपी ओलीको सरकारको सफलता असफलता मात्र होइन, नेपालको संसदीय पद्धतिप्रतिको आकर्षण र विकसनको कुरा पनि हो। त्यसले गर्दा यो सरकार जति सफल हुन्छ नेपालको संसदीय लोकतन्त्र जसको पक्षपाती हामी हौँ भनेर हामीले भन्छौँ डेमोक्रेटहरूले, उनीहरूका लागि त यो सरकार बलियो हुनुपर्छ। त्यसले गर्दा हामी पनि एउटा नागरिक अधिकारमा विश्वास गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि लड्ने नेपाल पत्रकार महासङ्घको पनि चाहना के भन्दाखेरि लोकतान्त्रिक विधिबाट आएको यही सरकार पपुलर बनोस् र यही सरकारले चाहिँ तपाईँको एउटा लोकतान्त्रिक संरचनाहरूलाई बलियो बनाओस् र नागरिक अधिकारलाई चाहिँ बलियो बनाएर एउटा बलियो सरकार निर्माण भयो भने, बहुमतको सरकार निर्माण भयो भने, दुई तिहाईकै भन्छ, झन्डै झन्डै दुई तिहाईको सरकार छ, यस्तो सरकार निर्माण हुँदा त नागरिकका अधिकारहरू सुरक्षित भन्ने म्यासेज दिन सक्नु पर्थ्यो। तर हरेक विधेयकहरू यहाँले तिनवटा कानुनको कुरा गर्नुभयो, आज यो फौजदारी संहिताको होइन, देवानी संहिताको सन्दर्भमा हाम्रो लडाइँले होइन पत्रकारिताको हकमा यी लागू नहुने भनेर एउटा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ राज्य गर्न तयार भयो, संशोधन गर्न पनि भयो। मिडिया काउन्सिल विधेयक पेन्डिङ छ होइन, यो विधेयक तपाईँ यहाँसम्म आएको मलाई लाग्छ अब नागरिकको खबरदारीले योभन्दा अगाडि बढाउने दुस्साहस कहीँबाट हुने छैन।
भनेको अहिलेसम्मको खबरदारीले पुग्ने स्थिति छ कि आन्दोलन अलि चर्काउनै पर्ने छ?
यो मात्रै होइन, चर्काउनुपर्छ नि, नागरिकको अधिकार र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने प्रावधान आउँछ भने त्यसका विरुद्ध आन्दोलन त चर्काउनै पर्छ। खबरदारीले मात्रै सुन्दैन भने सडकमै आउनुपर्ने अवस्था पनि हुनसक्छ। त्यसको लागि हामी एउटा तयारी अवस्थामा छौँ भन्दा हुने अवस्था छ, किनभने हामीले विभिन्न संस्थाहरू जस्तो हिजो 62-63को आन्दोलनमा हामीले विभिन्न संस्थाहरूको एउटा सञ्जाल बनाएर पापड नाम दिएर चाहिँ तपाईँको आन्दोलनमै तपाईँको होइन पेसाकर्मीहरूलाई उतारेका थियौँ। त्यसै गरी अहिले पनि हामीले त्यो क्रम छ। आज हामी चारवटा संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग त आफ्नो संवैधानिक निकाय भयो नि, यद्यपि उसको पनि चासो भनेकै नागरिक अधिकार हेर्ने कुरा हो, त्यो संस्थासहित चारवटा संस्थाहरू त सैद्धान्तिक रूपमा आवश्यक परे सडकमा जाने समय पनि तयार भइसकेको अवस्था छ। त यहाँले भने जस्तो तिनवटा मात्रै अन्य विधेयकहरू पनि जति आएका छन्, यो सङ्घ संस्था व्यवस्थापन गर्नका लागि आएको विधेयक, मानवाधिकार आयोगसित सम्बन्धित विधेयक, वनसित सम्बन्धित विधेयक, जुन तपाईँको ठाउँहरूमा जुन निकायहरूमा जनताको अधिक से अधिक सहभागिता र जनअधिकारको चासो राख्ने निकायहरू छन्, ती सबै ठाउँहरू जस्तो सामुदायिक वन भनेर जनताको बढी सहभागिता हुने ठाउँहरू हो, गैर सरकारी संस्थाहरू भने पनि तपाईँको एउटा ठुलो बलियो नेटवर्क भएको संस्था हो जहाँ धेरै नागरिकहरू जोडिएका छन्। मानवाधिकार आयोग भनेर नागरिक अधिकारको प्रोटेक्सन गर्ने संस्था हो। पत्रकार महासङ्घ भने तपाईँको सूचना प्रवाह गर्ने संस्था हो। यसले गर्दा नागरिकहरू प्रत्यक्ष जोडिने र धेरै नागरिकहरू सहभागी हुने सक्ने संस्थाहरूलाई व्यवस्थित गर्ने नाममा जुन विधेयकहरू आएका छन् सबै विवादित छन्। त्यसले गर्दा यी सबै सरकारवालाहरू एक ठाउँमा हुने हो भने राज्य एकातिर र सिङ्गो नागरिक आन्दोलन एकातिर हुँदाखेरि त राज्य कमजोर हुने अवस्था हुन्छ। त्यसले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भन्छु, लोकतान्त्रिक विधिबाट आएको यो सरकार जो संसदीय पद्धति अन्तर्गत आफूलाई चाहिँ क्रियाशील बनाइराखेको छ, यो सरकारको असफलता भनेको लोकतन्त्र र संसदीय पद्धतिको असफलता हुन्छ। त्यसले गर्दा यसको नेतृत्व गर्नेहरूले
सञ्चार मन्त्रीजीले के भन्नुभएको छ भने यो विधेयकै नपढिकन चाहिँ यसको विरोध भइरहेछ, यहाँ बुदा बुदामा हामी बहस गर्न तयार छौँ भन्नुभएको छ। त्यस्तो बहसको सम्भावना छ तपाईँहरूको बिचमा?
त्यो त हामी पनि छौँ, छलफल गर्न हामी पनि तयार छौँ। हामीले पनि नपढेर आएको होइन। अब उहाँलाई लाग्यो होला सरकार भएपछि दुई तिहाई भएपछि हामीले जे गरे पनि हुन्छ भन्ने लाग्यो होला। उहाँले जे गर्दै जानु प्रयास गर्नुभयो भने रोक्न हामी काफी छौँ भन्ने कुरा अघिल्ला विधेयकहरूबाट देखिएको छ। फौजदारी संहिता संशोधन गर्न राज्य बाध्य भएको हो। मिडिया काउन्सिल उहाँको ठुलो इन्ट्रेस्ट, सञ्चार मन्त्रीको सबैभन्दा ठुलो इन्ट्रेस्ट, उहाँको कार्यकालको तपाईँको सफलता सफलता के हो भन्ने भने मिडिया काउन्सिल विधेयक जस्ताको तस्तै पास हुने त्यही हो भनेर उहाँले जीवनभर भन्नुहुन्छ होला। त्यत्रो प्रतिष्ठित आफ्नो प्रतिष्ठाको विषय बनाउनु भएको विधेयक पेन्डिङ हुनु परेको छ नि त। भनेपछि कसले पढाएर रहेछ भन्ने कुरा त्यही थाहा हुन्छ।
भनेपछि खास लडाइँ त अहिले सञ्चार मन्त्री र पत्रकार महासङ्घकै बिचमा छ जस्तो देखिन्छ,
होइन, सञ्चार मन्त्री त एउटा पात्र हुनुहुन्छ होइन, उहाँसँग हाम्रो छुट्टै कुनै होइन, उहाँ एउटा पात्र हुनुहुन्छ, पत्रकारै हुनुहुन्छ, पत्र होइन त्यो बुझाइ त हुनसक्छ होइन।
किन उहाँ पनि त पत्रकारिताको पृष्ठभूमि भएको कारणले महासङ्घले भन्दा मैले बुझेको छु भन्ने एउटा उहाँको हुन्छ नि।
यो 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 बहुलवादी समाजमा मेरो कुरा ठिक भनेर चाहिँ ओभरलोड गर्न कसैले खोज्छ भने त्यसलाई अन्यथा पनि मान्न मिल्छ, तर सत्य के हो भन्ने कुरा त एक दिन टुङ्गिन्छ। त्यही त उहाँ पत्रकार ब्याकग्राउन्डबाट आउनु भएकोले पत्रकारिता क्षेत्रमा मैले चाहिँ देखेका कुराहरूलाई व्यवस्थित गर्छु भन्ने नाममा आउन खोज्नु भएको होला। उहाँको त्यो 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 सदाशयतालाई म अन्यथा भन्दैन, तर त्यहाँ राखेका प्रावधानहरूले पत्रकारितालाई व्यवस्थित गर्ने होइन, नागरिक अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको फराकिलो बनाउने होइन कि सङ्कुचन गर्ने चाहिँ कामहरू भयो। त्यसले गर्दा उहाँले छलफल गर्न तयार छु भन्नुहुन्छ भने त्यो त हाम्रो लागि त्योभन्दा ठुलो कुरा त के हो, सडकमै जानु पर्दैन, उहाँसँग छलफल गरेर।
कतिपय मान्छेले यो शाही शासनमा भन्दा कडा व्यवस्था आयो भन्छन्, त्यस्तो हो र?
एउटा प्रदेशको के अरे एउटा ड्राफ्ट मैले पढेको थिएँ, त्यो ड्राफ्टमा के लेखिएको छ भन्दाखेरि कुनै पनि पुस्तक प्रकाशन गर्नु, यो पत्रकारिता कुरा मात्र होइन, कुनै पनि सामान्य तपाईँको पुस्तक इतिहाससित सम्बन्धित होला, साहित्यसित सम्बन्धित होला, कथा सङ्ग्रह होला, कविता सङ्ग्रह होला, कुनै पनि पुस्तक प्रकाशन गर्नु पूर्व स्वीकृति लिनुपर्नेछ भन्ने प्रावधान सहितका विधेयकहरू पनि हामीले पढ्न पाएका छौँ। त्यो ठ्याक्कै पञ्चायतकालीन विधेयकको फोटोकपी हो। अब कपी गरेर ल्याइयो कि उतारियो कि अथवा संयोगले त्यस्तो पऱ्यो मलाई थाहा छैन, तर पञ्चायतकालका विधेयकहरू हामीले हेर्दै गर्दाखेरि, प्रकाशनसित सम्बन्धित विधेयकहरू हेर्दै गर्दा त्यस्तै थिए भने त्यो ढङ्गका विधेयकहरू प्रस्तावित भएका छन् होइन। त्यसले गर्दाखेरि अब शाहीकालसित तुलना गर्नुहुन्छ कि होइन, के अरे पञ्चायतसित तुलना गर्नुहुन्छ कि, हामीले लोकतान्त्रिक समाजमा यो ढङ्गको फ्रिडम हुनुपर्छ। लोकतान्त्रिक समाजलाई तपाईँको म्याच्योर बनाउन र त्यसलाई चाहिँ रेगुलेट गर्नका लागि नागरिकहरू यो ढङ्गले यति अधिकारसहित बलियो भएर उपस्थित हुनुपर्छ भनेर जुन परिकल्पना गर्छौँ, जुन दर्शन हामीले पढ्यौँ अथवा जुन अभ्यास हामीले यो बिचमा गऱ्यौँ पनि त्योलाई तपाईँको एक किसिमले कर्टेल गर्ने, त्यसलाई काट्ने, त्यसलाई कमजोर बनाउने ढङ्गका विधेयकहरू आएका छन्। अब त्यसलाई जोसँग तुलना गरे पनि भयो, तपाईँले शाही भन्नुभयो, मैले पञ्चायत भने, अर्कोले क्युबासित भन्यो, अर्कोले चाइनासित भन्यो, अर्कोले दक्षिण कोरियासित भन्यो।
जे भए पनि यो चाहिँ लोकतन्त्रको खिलाफमा, नागरिक अधिकारको खिलाफमा छ।
जे पनि जहाँ चाहिँ तपाईँको बन्द समाज जुन कानुनले निर्माण गरेका छन्, जहाँ जहाँ बन्द समाज छ त्यो बन्द समाजसँग तुलना गर्न सकिने ढङ्गका प्रस्तावहरू यो सरकारले विधेयकका मार्फत ल्याएको चाहिँ छ।
मानव अब सरकारले हामी चाहिँ सूचना प्रविधि विधेयक का सन्दर्भमा उठेको विषयलाई हामी ध्यानाकर्षण भएको छ, सच्याउन पर्यो भन्दाखेरि अहिले सच्याइहाल्न पर्ने विषय पत्रकार महासङ्घले के के देखाएको छ?
मैले भने नि अघि धारा 83 देखि 115 सम्म। अब पहिलो कुरा त कार्यकारीको मातहतमा के अरे संरचना बनाएर अभिव्यक्तिलाई कसुर ठानेर कारवाही गर्ने कुरा सैद्धान्तिक रूपमा गलत छ, त्यसमा हामी सम्पूर्ण रूपमा असहमति, त्यो कुरा खारेजी हुनुहुन्छ सैद्धान्तिक रूपमा गठन प्रावधानै गलत छ।
सूचना प्रविधि अदालत गठनको विधेयक प्रावधानै गलत छ।
अझ त्यसलाई त कसो भनेको छ भन्दाखेरि प्रहरी निरीक्षक स्तरको अनुसन्धान अधिकारीले अनुसन्धान गर्छ, सरकार वादी हुन्छ भने तपाईँ र मेरो कुराकानीमा को विषयलाई लिएर सरकारलाई चोट लाग्यो भने सरकारले एउटा चाहिँ इन्सपेक्टरलाई खटाइदिन्छ, तपाईँ हामीको यो इन्टरभ्यू उसले चाहिँ सुन्छ, अब साँच्चैमा सरकारलाई गाली गरिरहेको छ, पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ सरकारले गलत विधेयक ल्यायो भनेर विपुल पोखरेलले भन्नुभयो भनेर चाहिँ उसले चाहिँ सूचना प्रविधि अदालतमा दिन्छ र त्यो सूचना प्रविधि अदालतमा 3 जना मान्छे सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोक्नु भएको हुन्छ, उहाँहरू सरकारप्रति उत्तरदायी हुनुहुन्छ। सरकारलाई विपुल पोखरेलले गाली गरे अभियोगमा म यो तपाईँको अन्तर्वार्ता सकेर बाहिर निस्कँदै गर्दा पक्राउ पर्ने अवस्था आउँछ भने सैद्धान्तिक रूपमै अभिव्यक्तिलाई चाहिँ तपाईँको अपराध ठान्ने चाहिँ तपाईँको जुन एउटा मानसिकता अथवा त्यो मनोविज्ञान त्यो विधेयकमा देखियो, त्यो सम्पूर्ण रूपमा सैद्धान्तिक रूपमा गलत छ। त्यो पार्ट, त्यो सम्बन्धित कुराहरू सम्पूर्ण खारेज हुनुपर्छ। र साइबर क्राइम, साइबरको अपराध गर्ने तपाईँको यो के अरे विद्युतीय माध्यमबाट हुने अपराध, जसको चाहिँ यो सूचना होइन, राष्ट्रिय सूचनाहरू लिक गर्ने कुरा होइन, बैङ्कका सबै सूचनाहरू लिक गर्ने कुरा, त्यसलाई कारवाही गर्ने भन्ने चाहिँ मनसायका साथ बन्न खोजेको विधेयकले तपाईँ मेरो कुराकानीका आधारमा चाहिँ कसलाई पिन्च भयो, कुन मन्त्रीलाई पिन्च भयो, कुन सरकारलाई पिन्च भयो भन्ने आधारमा इन्सपेक्टरले गरेको तहकिकातको आधारमा सरकारले तोकेका 3जना चाहिँ पात्रहरू बसेर मलाई 25,000सम्म चाहिँ के अरे 15 लाखसम्म जरिमाना गराउने, 5,000सम्म थुप्ने चाहिँ तपाईँको जुन व्यवस्था गरियो त्यो त सैद्धान्तिक रूपमा गलत छ नि।
तर सुझावहरू आएका सबै समेटिसकेका छन् भन्नुहुन्छ सञ्चार मन्त्रीले।
देखाउनु पऱ्यो नि त। हाम्रो सुझाव हामीले पठाएको सुझाव हामीसँग छ, उहाँको ड्राफ्ट पनि सँगै राखौँ, हेरौँ, त्यो भनेर भएन नि त।
जिस्काउने भन्ने कुरालाई निरन्तर जिस्काएमा भन्ने भन्नुभयो अरे। यो जिस्काउने र निरन्तर जिस्काउने कुराको प्रसङ्ग कहाँनिर छ?
जिस्काउने ठाउँमा उहाँहरूले एउटा निरन्तर जिस्काउने भन्ने शब्द खोजिदिनु भयो। अब आन्दोलनका पनि विभिन्न तरिका हुन्छन्। संसदीय लोकतन्त्र भएका देशहरूमा आन्दोलनका चाहिँ तपाईँका तरिका कस्ता हुन्छन्, कस्ता समय भारतमा कस्तो हो भन्नुहुन्छ भने त्यहाँको चाहिँ तपाईँको यो संसद के अरे त्यहाँको प्रधानमन्त्री कार्यालय अगाडि विपक्षी दलका सांसदहरू दुई लाइन लागेर उभिनुभयो, अलि पहिलो कुरा हो। उहाँहरू हाँस्नुभयो, बेसै गरी हाँस्नुभयो। आन्दोलनको स्वरूप किन हाँस्नुभयो भन्दाखेरि यो सरकारका गतिविधि देखेर हामीलाई हाँसो उठ्यो, खित्का छोडेर हाँस्नु मन लाग्यो भनेर हाँस्नुभयो। हा हा गरेर दुई तिनचोटि हाँस्दाखेरि त निरन्तर जिस्कायो नि त। अब उहाँहरूलाई पनि अब त्यो हाँसेर आन्दोलन गर्ने अधिकार पनि अब हामीमा रहेन। एसएमएसबाट सांसदज्यू तपाईँले मेरो गाउँमा पुल बनाउँछु भन्नुभएको थियो, तपाईँले बनाउनु भएको छैन है, मैले आज एसएमएस गर्छु, 10 दिनपछि फेरि एसएमएस गर्छु, सम्झाउँछु। अब निरन्तर मलाई जिस्काउने मेरो मतदाताले ती सांसदको उजुरीको आधारमा म थुनिने भएँ भने अब त हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि त्यसलाई निरन्तर तपाईँको होच्यायो, निरन्तर जिस्कायो, मलाई इरिटेट गर्यो भनेर मुद्दा हालेर थुनाउने
भनेपछि सामाजिक सञ्जाल केन्द्रित अभियानहरू त यसबाट ठप्प प्राय नै हुने भयो।
सम्पूर्ण रूपमा सामाजिक सञ्जाल त कि त बन्द गर्नु पर्यो कि त तपाईँको भक्तिगान गर्नु पर्यो। शक्तिको भक्तिगान भन्दा चाहिँ तपाईँको अरू गर्न नपाइने ढङ्गले भयो भने सूचना प्रविधिको अधिकतम विकासले हाम्रो जीवनशैलीमा जुन ढङ्गको परिवर्तन भएको छ, जुन ढङ्गको सकारात्मक लाभ हामीले लिइराखेका छौँ, त्यसै गरी अभिव्यक्ति स्वतन्त्रतालाई, नागरिकको अभिव्यक्तिलाई एक्सपोजर दिने एउटा बलियो, प्रभावकारी र सहज माध्यमका रूपमा जुन ढङ्गले सोसल मिडिया उपस्थित भइरहेको छ, त्यसलाई तपाईँको क्रिटिसाइज गर्न नसक्ने फोरम बनाइदिने हो भने त तपाईँको अभिव्यक्ति स्वतन्त्रताको सबै अभ्यास सकियो नि त। अब तपाईँ सोसल मिडिया भइरहँदाखेरि तपाईँले आर्टिकल लेख्न कम गर्नुभएको छ, आफैलाई तपाईँले हेर्नुहोस्, किनभने दुई लाइन तपाईँको सोसल मिडियामा लेख्यो भने तपाईँको भ्यू जान्छ, तपाईँले अब 800, 1000, 1200को आर्टिकल लेखिरहनु पर्दैन। तपाईँले अब चाहिँ चिया चौतारामा गर्ने गफ पनि हो, त्यहाँ गफ गरेर के हुन्छ, बरु सोसल मिडियामा गर्दाखेरि धेरैले चाहिँ त्यसमा के अरे इन्ट्रेक्सन गर्छन् भन्नुहुन्छ, त्यहाँ हाल्नुहुन्छ होइन। भने सोसल मिडियालाई हामीले सहज अभिव्यक्ति आफूलाई अभिव्यक्त गर्ने माध्यमका रूपमा बनाएर आयो बेला अब खबरदार भनेपछि अब तपाईँ कहाँ जानुहुन्छ?
यो सबै कुराको आशय भनेको सरकारले चाहिँ आलोचनाको मुख थुन्न खोज्यो भन्ने कुरामा केन्द्रित हुन्छ।
निश्चित रूपमा
जब सरकार आलोचनाको मुख थुन्न थाल्छ तब के हुन्छ?
15 सालमा दुई तिहाईकै सरकार बन्यो, यो त झन्डै झन्डै दुई तिहाईको सरकार बन्यो। त्यति बेला बीपी कोइरालाले संसदले मेरो विरोधै गर्न सक्दैन, किनभने त्यहाँ विपक्षीको उपस्थिति न्यून छ होइन, र त्यो ढङ्गको चाहिँ तपाईँको बुझाइ सुझबुझपूर्ण ढङ्गका पात्रहरू पनि हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। त्यसले गर्दाखेरि मेरो के अरे कमजोरी अथवा मेरो सरकारले गरेका काम कारवाहीको बारेमा मलाई खबरदारी गर्ने कोही पनि भएन। त्यसकारण तिमी तिम्रो पत्रिकाको अरू जे जे लेख्छौ लेख है, सम्पादकीयमा चाहिँ मेरो आलोचना गर भनेर चाहिँ तपाईँको एकजना सम्पादकलाई बोलाएर भन्नुभयो। त्यस बापत निश्चित पैसा उहाँले चाहिँ त्यो पत्रिका सञ्चालनका लागि दिनुभयो। पछि त्यही पैसा आजका दिनमा हामी लोक कल्याणकारी विज्ञापनका रूपमा चाहिँ मिडियाले लिइराखेका छौँ। बीपी कोइरालालाई के जरुरी थियो 15 सालमा? आजको जस्तो खुला समाज पनि थिएन होइन। मेरो के अरे सरकारको काम कारबाहीका बारेमा तिम्रो सम्पादकीयमा प्रत्येक हप्ता लेख, म तिम्रो सम्पादकीय पढेर म करेक्सन हुन्छु भनेर भन्नुभएको थियो। भने एउटा लोकतान्त्रिक सरकार त नागरिकको त्यो खबरदारीका लागि सधैँ अपेक्षित भएर बस्ने हो। त्यो खबरदारीका आधारमा आफूलाई करेक्सन गर्दै मोर पपुलर बनाउँदै लग्नुपर्ने हो। तर खबरदार त बोल्न पार्नुहोस् भन्नु भनेर त त्यो लोकतान्त्रिक कल्चर भएन नि। भने हाम्रो तपाईँको यो राज्य सत्ता नियन्त्रित लोकतन्त्र पनि अब भन्ने कि नभन्ने, म तेरो कुरै सुन्दैन भन्नेलाई के नियन्त्रण हुनु?
यो नियन्त्रित लोकतन्त्रको बाटोमा
त बोल्न पार्नुहोस् भन्ने सम्मलाई पनि त तपाईँको नियन्त्रित भनौँला अरे, अथवा मैले भने अनुसार बोल भन्नेलाई नियन्त्रण, बोले जेल जानुपर्ने हो, बोल्नै पार्नुहोस् भन्ने तेरो कुरै म सुन्दैन, कानमा चाहिँ तपाईँ कपास कोचेर बस्छु भन्नेलाई त लोकतन्त्र पनि कसरी भन्ने भने
अथवा बोले जेल जानुपर्ने भयो। हामी बहसको अन्तिममा छौँ। यति धेरै चाहिँ विवादहरू छन् अथवा यति धेरै कडा चाहिँ कानुन बन्दै गरेको, यति धेरै नागरिक अधिकार कुण्ठित हुँदै गरेको हो भने यसप्रतिको प्रतिक्रिया चाहिँ पत्रकार महासङ्घको अलिक कमजोर खालको भएन?
लाग्न सक्छ, विश्लेषण गर्नेलाई लाग्न सक्छ, तर पत्रकार महासङ्घले यो केसमा पनि राज्यलाई अगाडि बढ्न दिन्न। यदि बढ्यो भने हाम्रो सम्पूर्ण तागत अब कहाँ लाग्नु पर्ने? अहिलेसम्म हामी तपाईँको अन्तर्क्रिया र तपाईँको मिडियाका कन्टेन्टमा नेपाली पत्रकारिताले यो विषयलाई दिनदिनै उठाएको छ। आजको अखबारहरू हेर्नुहोस्, हिजोको हेर्नुहोस्, डेली उठाएको छ। यसलाई पनि सुन्दैन र अगाडि बढ्छ भने हामी सडकमै जान पनि तयार। नेपाली पत्रकारिताको बारेमा विश्व पत्रकारिता जगतको एउटा के छ भन्दाखेरि लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा फिजिकल्ली सडकमा पनि जान सक्छन् नेपाली पत्रकारहरू भनेर हाम्रो त्यो विशिष्ट पहिचान यो विश्वव्यापी रूपमा चाहिँ त्यो छ।
पत्रकार सडकमा उत्रिए भने सरकारले नचिताए हुन्छ यो विधेयक पास गर्छु भनेर,
हामी त यही ढङ्गको खबरदारीबाटै सरकार करेक्सनको बाटोमा लाग्छ भन्ने विश्वास छौँ अझैसम्म पनि, तर त्यो विश्वास हाम्रो चाहिँ मसिनो हुँदै गएको छ, त्यहाँ ग्रे लाइनहरू कोरिँदैछन्। किन भन्नुहुन्छ भने हामीले संसदको एउटा ठुलो शक्तिसँग एउटा सम्झौता छलफल पनि गरेका थियौँ मिडिया काउन्सिल विधेयकको सन्दर्भमा, र त्यसको 3 नम्बर बुँदामा अहिलेको भनौँ नेकपा चाहिँ संसदीय दलले हामीलाई गरेको आग्रहको तेस्रो नम्बर बुँदामा मिडिया काउन्सिल र मिडियासित सम्बन्धित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जोडिएका हरेक कानुनहरूका बारेमा, के अरे हरेक विधेयकहरूका बारेमा अगाडि बढाउँदाखेरि प्रक्रिया सरकारवाला निकायका रूपमा पत्रकार महासङ्घ र अन्य सरकारवाला निकायहरूसँग परामर्श गरेर बढाइनेछ भनेर लिखित प्रतिबद्धता हामीसँग जनाएको छ। त्यो पत्र हामीसँग अहिले पनि छ।
त्यसको उल्लङ्घन भइसक्यो।
त्यसको उल्लङ्घन त भइसक्यो नि। सूचना प्रविधि विधेयक जुन यो समितिमा छलफल भइराखेको थियो त्यति बेला चाहिँ सरकारवालासँग छलफल गरिएन भने त्यसको उल्लङ्घन भयो। त्यसले गर्दा सरकारलाई मैले जुन ढङ्गले विश्वास अझै पनि छ भनिराखेको छु र त्यो विश्वास गर्ने ठाउँ सरकारले फेरि मेट्दै गएको छ। त्यसले गर्दा हामी अन्तत सडकसम्म जान सक्ने परिस्थिति बन्छ भन्ने एउटा आकलन गर्ने ठाउँमा हामी चाहिँ आजका दिनमा चाहिँ उभिएका चाहिँ छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
यो अवसरका लागि यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले सूचना प्रविधि विधेयकको कन्टेन्टमा देखिएको समस्या र त्यसलाई नेपाल पत्रकार महासङ्घले कुन ढङ्गले बुझेको छ, सरकारसँग नेपाल पत्रकार महासङ्घको माग के हो र यो कानुनलाई कसरी संशोधन गर्दाखेरि नागरिकहरूले पालना गर्न सक्ने स्थिति बन्छ अथवा नागरिक अधिकार मैत्री बन्न सक्छ, यिनै विषयमा केन्द्रित रहेर आज यो बहसमा हामीले नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेलसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।